नमस्कार साथीहरू, तपाईहरूले पनि दराजबाट अनलाइन सामान अर्डर कसरी गर्ने, कसरी किन्ने आज म सम्पूर्ण कुराहरू तपाईहरूको यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरूले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि दराजबाट अनलाइन सामान अर्डर गर्नको लागि, किन्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको दराज एपलाई ओपन गर्नुहोला। दराज एपलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा दराज एप्लिकेसनमा आइसकेपछि तपाईहरूले पहिला यहाँ चाहिँ एकाउन्ट भन्ने अप्सन छ नि, एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एकाउन्ट भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरूले आफ्नो दराज एपमा एकाउन्ट बनाइलिनुहोला मोबाइल नम्बरबाट। एकाउन्ट बनाइसकेपछि तपाईहरूले यहाँबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाईहरूले यहाँ चाहिँ सर्चको अप्सन छ नि, सर्चको अप्सनमा क्लिक गर्नुहोला। माथि सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ टाइप गर्नुहोला सामानको नाम। तपाईहरूले जुन सामान लिन चाहनुहुन्छ नि, अर्डर गर्न चाहनुहुन्छ नि दराज एपमा, त्यो सामानको नाम यहाँ टाइप गरेर अनि सर्च गर्नुहोला। म यहाँ टाइप गरिरहेको छु स्मार्ट वाच। म यहाँ चाहिँ स्मार्ट वाच टाइप गरेर अनि सर्च गरेँ। सर्च गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूले जुन सामानको नाम टाइप गरेर सर्च गर्नुभयो नि, त्यो सामानहरू यहाँ हेराउँछ। तपाईहरूले यहाँबाट सामानहरूलाई हेर्नुहोला। तपाईहरूले यहाँबाट जुन सामानलाई लिन चाहनुहुन्छ नि, त्यो सामानको माथि क्लिक गर्नुहोला। म चाहिँ यो घडीको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको सामान हेराउँछ। यहाँ तपाईहरूले यहाँबाट आफ्नो सामानको दाम पनि हेर्न सक्नुहुनेछ। यो घडीको दाम रहेको छ 3999 रुपियाँ। साथीहरू, तपाईहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दाम हेराइरहेको छ। तपाईहरूले जुन सामान लिन चाहनुहुन्छ नि, त्यो सामानको दाम पनि हेराउँछ यहाँ तल। तपाईहरूले पनि दाम हेरिसकेपछि तपाईहरूले अर्डर गर्नको लागि यहाँ चाहिँ बाई नाउको अप्सन छ नि, बाई नाउको अप्सनमा क्लिक गर्नुहोला। बाई नाउको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ कलर चुज गर्नको लागि भन्छ। तपाईहरूले कुन कलरमा लिन चाहनुहुन्छ आफ्नो सामान, त्यो कलरलाई यहाँबाट चुज गर्नुहोला। म चाहिँ ब्ल्याक कलरमा लिन चाहन्छु आफ्नो यो घडी, त्यसैले म यहाँ ब्ल्याक कलरको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ बाई नाउको अप्सन छ नि, बाई नाउको अप्सनमा फेरि क्लिक गर्नुहोला। बाई नाउको अप्सनमा फेरि क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको एड्रेसहरू राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरूले यहाँ चाहिँ क्लिक गरेर अनि आफ्नो एड्रेसहरू राख्नुहोला। म चाहिँ यहाँ क्लिक गरेर अनि आफ्नो एड्रेसहरू यहाँ राखिरहेको छु। तपाईहरूले पनि आफ्नो एड्रेसहरू यहाँ राख्नुहोला। एड्रेसहरू राखिसकेपछि साथीहरू, तपाईहरूले यहाँबाट होम अफिस पनि चुज गर्नुहोला। तपाईहरूले आफ्नो सामान केमा लिन चाहनुहुन्छ, अफिसमा लिन चाहनुहुन्छ कि होममा लिन चाहनुहुन्छ, त्यो अप्सनलाई यहाँबाट चुज गर्नुहोला। चुज गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ सेभको अप्सन छ नि, सेभको अप्सनमा क्लिक गर्नुहोला। सेभको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको राखेको एड्रेसहरू सेभ भइहाल्छ। सेभ गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाईहरूले फेरि यहाँ चाहिँ प्रोसेड टु पाई भन्ने अप्सन छ नि, तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ कन्टिन्यू गर्नको लागि भन्छ, तपाईहरूले कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ सेलेक्ट पेमेन्ट मेथड भन्ने अप्सन आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि तपाईहरूले केबाट पैसा तिर्न चाहनुहुन्छ आफ्नो सामानको, अनलाइन तिर्न चाहनुहुन्छ भने तपाईहरूले खल्तीबाट तिर्न सक्नुहुनेछ, ई सेवाबाट तिर्न सक्नुहुनेछ र तपाईहरूले अफलाइन पैसा तिर्नको लागि यहाँ चाहिँ क्यास अन डेलिभरी भन्ने अप्सन छ नि, तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभन्दा पहिला तपाईहरूले तल यहाँ चाहिँ हेरिलिनुहोला तपाईहरूलाई पैसा कति तिर्नुपर्छ। तपाईहरूले हेर्न सक्नुहुन्छ मलाई चाहिँ पैसा तिर्नुपर्छ 4164 रुपियाँ। तपाईहरूले पनि दाम हेरिसकेपछि तपाईहरूले यहाँबाट जुन पनि मेथडबाट पैसा तिर्न चाहनुहुन्छ नि, त्यो मेथडमा क्लिक गर्नुहोला। म चाहिँ ई सेवा भन्ने अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईहरूले पनि यहाँ चाहिँ यो अप्सन छ नि, यो अप्सनमा फेरि क्लिक गर्नुहोला तल। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको यहाँ चाहिँ ई सेवा आइडी र ई सेवा आइडीको एमपिन राख्नको लागि भन्छ। तपाईहरूले पनि आफ्नो ई सेवा आइडी र ई सेवा आइडीको एमपिन राखेर अनि पैसा तपाईहरूले तिर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरूले यसरी नै दराजबाट सामान अर्डर गर्न सक्नुहुन्छ, किन्न सक्नुहुनेछ। साथीहरू, तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।